मिन्साङ ङाम्साम।
एक्सप्लोर नुवाकोटको अर्को सिरिजमा स्वागत छ। आज हामी जाँदैछौँ अहिले धेरै ट्राभलरहरूको डेस्टिनेसन बनिरहेको किस्पाङमा। किस्पाङ भन्ने बित्तिकै किस्पाङसँगै जोडिएर आउने अर्को नाम हो भाल्चे र भाल्चेसँगै रहेको भेडाफाम दुमपाङ। आजको हाम्रो यात्रा किस्पाङ भाल्चेसम्मको। आउनुहोस्, आजको यात्रामा तपाईँहरू पनि हामीसँगै घुम्नुहोस्। आजको यात्रा हामी नुवाकोटबाटै गरिरहेका छौँ। नुवाकोट ककनीबाट यात्रा सुरु गर्दै हामी आज पुग्दैछौँ किस्पाङमा। बाटोहरू सामान्य नै थिए, मौसम खुल्ला थियो, पानी परिरहेको असर अलिअलि देखिँदै थिए। दाङमै हुँदै बासुकीका कलकलाउँदो धानबारीको रमाइलो दृश्य हेर्दै हामी भट्टार त्रिशुली हुँदै किस्पाङको यात्रा अघि बढायौँ।
सो हामी चाहिँ फाइनल्ली भाल्चे। बाटो एकदमै खराब थियो, बाटोको हामीले खासै लिन पाएनौँ। अब यो चाहिँ भाल्चे अनि ग्रिनरीहरू सबै सकिसकेको रहेछ, त्यही भएर अब अलिकति येलो येलो टोन आइसकेको छ। तर एक घन्टा मात्र अलिकति अगाडि भयो, अलिकति एक घन्टा जति लेट भयो क्या हामी।
नत्र यस्तो बाल हुन्छ है।
हामी चाहिँ अलिकति लेट भन्दा पनि ढिलै निस्क्यौँ खासमा। अलिकति अब लगभग 6 बवाल रसुवापट्टि हो क्या, खतरा रहेछ त यो त या।
यो कुन ठाउँ फेरि? आम्मा झ्याप्पै खै झ्याप्पै रहेछ त घर।
घर टन्न रहेछ तर देख्दैन रहेछ अलिक कुन ठाउँ हो।
तर बिहान चाहिँ बबाल देख्छ।
बवाल देख बिहान यता आउने हो भोलि। त्यो रुख चाहिँ कहाँ रहेछ?
हिउँ पर्ने जस्तो ठाउँ जस्तो छ कि यो पनि।
अहिले नि पर्छ होला हौ। सो हामी चाहिँ अब भाल्चे अनि किस्पाङ र भाल्चे घुम्ने भनेर आएको, 2 दिन एक्सप्लोर गर्छौँ अनि फर्किन्छ। म देखिरहेको छ मेरो यहाँ फेस, मेरो औँलाले छेकिरहेछ, औँला छेकिरहेछ, औँलाले
देखिरहेछ। औँलाले छेका छैन।
प्रायः औँलाले छेक्दो रहेछ कि।
मान्छे पनि टन्नै रहेछ नि त फेरि यता।
सब घुम्न आउने मान्छेहरू।
बिहार बेला नै मान्छे रहेछ नि त।
यसमा यो ठाउँलाई एक्सप्लोर गर्न चाहिँ पहिल्यैदेखि मन थियो अनि अलिकति राम्रोसँग आउने प्लान थियो।
तर आज गर्मी छैन रहेछ। के अरे जाडै छैन कि जाडो भनेर ज्याकेट लगाएर आएको।
यहाँबाट माथि
जाडो छैन रहेछ आज चाहिँ।
गुम्बा रहेछ नि त, यहाँबाट बाटो छैन नि, बाटो यताबाट
अलिकति बनाएको जस्तो छ।
यताबाट जाउँ,
यताबाट छ त, त्यहीबाट माथि होला।
ऊ त्यहाँबाट जाने ठाउँ रहेछ नि। चाहिँ भेडा फार्म अनि सुकिसकेछ राम्रोसँग, अझै नि अलिकति अगाडि आएको भए चाहिँ अझ बेटर हुन्थ्यो। टावर छ, it's like wow नै छ है। सो हामी यो ठाउँमा चाहिँ अब आज दिउँसो आएको भएर चाहिँ इभिनिङ टाइम हो, अनि आज र भोलि चाहिँ हामी यहाँ टाइम स्पेन्ड गर्छौँ। भोलि चाहिँ किस्पाङ, आज चाहिँ अहिले यो चाहिँ भाल्चे भेडा फार्म बबाल छ ठाउँ चाहिँ, तर ग्रिनरीहरू चाहिँ अलिकति कम भइसकेको रहेछ, सुकिसकेको छ। इन्जोय भइरहेको छ बवाल छ ठाउँहरू पनि।
ठाउँ चाहिँ जस राम्रै रहेछ।
ऊ त डाँडा गुम्बा त त्यही हो क्या, तर होइन जस्तो लाग्यो। तर अलिक ग्रिनरी भएको बेला चाहिँ बल होइन चाहिँ अलिक सुकिसकेको रहेछ कि।
के चाहिँ युट्युबमा नाम? टपमा के अरे विशाल गुम्बा होइन तपाईँको?
विशाल गुम्बा एक्सप्लोर नुवाकोट।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू ककनीबाट आएको।
यो हजुर, त्यो एक्सप्लोर नुवाकोट नि च्यानल छ र? छैन है? अन्त
युट्युबमा त गुम्बा विशाल छ मेरो।
किस्पाङ गाउँपालिका वडा नम्बर 1 मा पर्ने दुम्पाङ अहिले ट्राभलरहरूको चोइसमा परिरहेको छ। हामी त्यहाँ पुगिरहँदा साँच्चीकै मन लोभ्याउने दृश्यले एउटा गन्तव्य बन्न सक्नेमा ढुक्क भयो। यात्रा ढिला सुरु गरिएकोले हामी पुगिरहँदा समय ढल्किएको थियो। घुम्न जानेहरू कोही फर्किँदै थिए भने कोही भने अझै रमाइरहेका थिए। दुम्पाङ, जसलाई हामी भेडा फार्म भनेर पनि चिनिने गर्छौँ, देशकै ठुलो सरकारी स्तरको फार्म भए पनि भेडाहरू भने खासै थिएन, आफ्नो गोठ फर्किँदै थिए। घुम्न आउनेहरूको लागि साँच्चीकै सुन्दर ठाउँ थियो दुम्पाङ। खुल्ला चौर अनि चौपाया, स्वच्छ हावापानी र प्रकृतिले दिएको सुन्दरतामा रमाउन सकिने एउटा गन्तव्य दुम्पाङ। तामाङ जातिको झल्को दिलाउने र तामाङ जातिको पहिचान बनेको लुङदरहरूले सजिएको र लामबद्ध रूपमा राखिएको लुङदरले थप शोभा पक्कै बढाएको छ। असोज महिना भएकोले हरिया घाँसहरू भने सुकिसकेको थियो। दिन ढल्किँदै थियो। भेडाहरू आफ्ना गोठमा फर्किरहेका थिए। हामी भने अझै दुम्पाङका दृश्यहरू कैद गर्न लागि परिरहेका थियौँ।
ऊ त्यहाँ के रुखमा हो र केटाहरू थियो यार, केटाहरूले म्यासेज गर्नु पर्ने कहाँ कहाँ छ भनेर। नचल ओए त्यो त हुन्न है, उसले त काट्छ नि फेरि। भेडा देखाउनु, भेडा बाख्राहरू
रिमोट हो नि त्यसको।
नचल है, त्यो त फेरि काट्छ नि। जाउँ त्यहाँ रुखमा, तिम्रो केही छ सामान लिनु पर्ने? चलाउनु चाहिँ नचल है, फेरि बिग्रेला नि। चलाएको त छैन नि,
अलिक बिस्तारै न बिस्तारै।
अलिक बिस्तारै हिँड यार, तिमीले लिएर हिँड्ला फेरि। मेरो जुन भाल्चेको एउटा भाइरल रुख छ त्यही रुखमा जाँदैछ हामी चाहिँ ड्रोन सट दिनको लागि। मान्छेहरू चाहिँ आउँदो रहेछ, तर बाटो चाहिँ एकदमै खराब छ गाइस, बाटो चाहिँ बवालै एकदमै नराम्रो छ। तिमीहरू भाल्चेको होइन त? तिमीहरू तामाङ हो? कुन तामाङ तिमी? हँ, डिमडुङ हो? ए डिमडुङ
दाइ तपाईँ भ्लगर हो?
हो, म भ्लगर हो। मेरो भ्लगलाई सब्सक्राइब गर ल, गोङ्बा बिसा छ है, के छ अरे? ल सब्सक्राइब गर्ने सबले, अनि तिमीहरूको भिडियो आउँछ। भ्लग एडिट गर्नु यस्तो अल्छी लाग्छ,
ए बनाउने
त्यही त हो नि, बनाए बनाए एडिट, त्यही त नि, एडिट गर्नै अल्छी लाग्छ कि।
लास्ट बनायो।
अनि म्युजिक फेरि कपिराइट आएर दिमाग खराब गर्छ फेरि। सब मलाई लास्टै सबभन्दा झ्याउ लाग्ने नि।
एउटा तलबाट
अँ
कति 1.5 घन्टा 2 घन्टा पुग्छ होला।
त्यत्रो
पहिलो उसमा फिल्ममा छ तपाईँलाई
चिलिमे जलविद्युत रुख त बवालै छ त।
त्यो अनि
सो यहाँको भाइरल रुख चाहिँ यही हो। कस्तो बवाल पिङ ऊ रहेछ, रुख रहेछ। ल पिङ खेल, पिङ खेल त म भिडियो खिच्छु तिमीहरू ल। आहा, त्यसले त हान्दो रहेछ नि त अघि।
मलाई हान्ने यार, यो हाँगालाई हल्का हटाउनु भाइ। एकछिन है एउटा उयो भाँच्यो नि भाइ, यो भाँचेर यो भाँच्यो त ल। सिसी क्यामेरा ल ल बस यहाँ, ल यहाँ बस, तल तल बस ल सिसी क्यामेरा ल अब बस बस बस।
सिसी क्यामेरा दिदी पनि देखिरह।
अँ ल सिसी क्यामेरा ल सबै हौ यहाँ यहाँ बस ओइ फुच्चे भाइ यहाँ बस। ओइ के बोले भाइ बस, त्यस्तो बोल्यो। ल रेडी, ल थ्री, ल ready ready 3 2 1 go, bye bye गर, बाई बाई।
तुमपाङमा रहेको सिङ्गल ट्री रुखको नाम अर्पाङ ट्री भए पनि यसलाई अहिले सिङ्गल ट्री भनेर चिनिन्छ। अनि यो चाहिँ भाल्चे, विशेष गरी घले र तामाङहरूको बसोबास रहिआएको भाल्चे कुनै कलाकारले कोरेको दृश्यभन्दा फरक थिएन। यहाँका पुराना शैलीका घरहरूको सुन्दर दृश्यले भाल्चेको दुम्पाङको सुन्दरतालाई अझै नजिकबाट निहाल्नेहरूका लागि थप खुसी पक्कै दिनेछन्। पुराना र मिलेका घरका सुन्दर दृश्यले भाल्चेलाई सुन्दर मात्र नभएर पुरानो यहाँका रैथाने घरहरूले पछि गएर एउटा मुख्य गन्तव्य बन्न सक्छ भन्ने झल्को दिइरहेका छन्। घरहरू एक आपसमा जोडिएको सुन्दर दृश्यले जो कोहीलाई पनि पक्कै लोभ्याउनेछ। सुन्दर दृश्य मात्र नभएर भविष्यमा यो ठाउँले अझ घुम्न चाहने पारखीहरूका लागि एउटा मुख्य गन्तव्य बनोस्। शुभकामना।
यहाँ चाहिँ है एकछिन हेर अब यहाँ। यहाँ चाहिँ एकछिनमा सक्यो है। खासमा चाहिँ यहाँसम्म पुग्छ होइन, यहाँसम्म हुन्छ। यहाँ म राखिदिन्छु अहिले।
रुममै बस्नु जाने।
खिचिरहेको छु नि त मैले। ओ ओ अप्सरा डान्स गर्यो। नाम के हो तिम्रो?
जित्ती मेरो
कति क्लासमा तिमी?
यो हर्बल हो भने
तिमीले हेरे छैन यो? थाहा छैन यो हुक्का होइन?
थाहा छैन।
थाहा छैन हुक्का? ए थाहा छैन तिमीहरूलाई हुक्का?
थाहा छैन। आउँदा
हुँदैन बच्चाहरूले फेरि। वा खतरा रहेछ तिमी त। हजुरको नामदेखि स्टार्ट गरिदिनु ल बुवा।
म मिङमा लामा, आफैको नाम चाहिँ
अघि हामीलाई जे जे भन्नुभएको थियो नि एकदम ढुक्कले भन्नु कि केही हुन्न। तपाईँको स्टोरी, तपाईँको
भयो। पहिला म 9 वर्षमा बाउ बित्यो है।
हजुर।
अब कहानी चाहिँ सुनाउनु पर्यो।
अँ एकदमै।
9 वर्षमा बाउ बित्यो। अनि हामी छोरा 6वटा, छोरी 3टा है। अनि त्यो भएर म सानोदेखि धेरै दुःख पायो। अनि लामो पढ्दै ट्रेकिङ काम गर्दै गऱ्यो।
एकदम लामो पनि पढ्नु भयो? ए
अनि ट्रेकिङ काम गर्दै लामो पढ्दै अनि गऱ्यो। अनि त्यो पछि म किनभने अब रसुवाको पृथ्वीको एउटा लोप्साङ लामाको त्यो ठमेलमा उसको ऊ छ होइन होटल। अनि त्यहाँ बस्यो। त्यहाँ बसेर म 3 वर्ष उहाँको होटलको कुकिङ काम गऱ्यो। क्लबिङ शेर्पाको काम गर्छु भनेर मैले क्लबिङको काम गरेँ।
प्लम्बिङ पनि?
क्लबिङ शेर्पाको।
ए क्लम्बिङ ए
अनि गरिसकेपछि मलाई त्यहाँ अलिकति दुःख पायो, धेरै दुःख पायो। दुःख पाएपछि मैले क्लबिङ छोडेर अनि लामा गयो। लामामा दार्जिलिङमा
कुन लामा पढ्नु हो त लामा चाहिँ?
म त डुक्पा, डुक्पा रिम्पोछे हो।
डुक्पो?
अनि त्यहाँ पढेर म 7 वर्षमा अनि म यो लामामा मलाई अलिकति ठिक लागेन। अनि म गोपामा जान्छु भनेर मैले 3 वर्ष 3 महिना 7 दिन बस्यो। बसेर हामी अब हाम्रो काठमाडौँमा बसेको हो। बस्यो। अनि त्यो पछि म नामबुद्धमा 3 वर्ष 3 महिना 7 दिन बस्यो होइन।
काभ्रे नवबुद्धमा?
नम्बुद्ध
यता नवबुद्ध पनि जानुभयो? ए ए ए
नम्बुद्धमा म 3 वर्षको गोपाली हो। गोपाली हो। अनि गोपाली सकेपछि अनि पछि फेरि अब ट्रेकिङको अब साथीहरूले मलाई छोडेन। मिङमा लामा चाहियो चाहियो भनेर सबैले मलाई बोलायो।
ए ट्रेकिङको। ए तपाईँ ट्रेकिङमा चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो क्या?
अनि राम्रो म किनभने म आफैको अर्को जस्तै फटा गरेर लुसा गरेर म गर्न जान्दैन। मेरो लामाको हिसाबबाट म क्लियर क्लियर सबै सामान क्लियर गरिदियो।
ए
अनि गरेपछि उनीहरूले मलाई मन पर्यो। अब तपाईँ अब यो ट्रेकिङको काम नछोड्नु भनेर मलाई फेरि बोलायो। बोलाएपछि म फर्स्ट थोरुङ पास गयो। थोरुङ पासमा गयो। थोरुङ पासबाट म पहिला पेम्पा शेर्पा हो, दोस्रो म मिङमा लामा हो।
पेमा शेर्पा
त्यो सोलुको पेम्पा शेर्पा।
सोलुखुम्बुको? ए
अनि म मिङमा लामा हो। अनि उहाँ सक्दा थियो, म शेर्पा थियो। उहाँले मलाई सिकाएको हो।
ए
सिकाएर अनि यस्तो गर्नुपर्छ भाइ, यस्तो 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 व्यवहार यस्तो हुन्छ, भोलि तपाईँ हामी मरे पनि यस्तो हुन्छ, नमरेपछि हामी जिन्दगी बनाउँछ भनेर मैले त्यहाँबाट थोरुङ पासबाट मलाई 6 लाख मलाई गिफ्ट पायो है। कुरो भने फर्स्ट त 6 लाख पायो, 6 लाख पायो।
गिफ्ट पाउनुभएको 6 लाख? ए
अनि हाम्रो नेपाल सरकारले 4 लाख दियो।
आउँदा ए
ज्याकेट लगाएर ठिकै भएछ नि।
अँ तिमीले ज्याकेट लाग, म त फेरि मैले ज्याकेटै ल्याएको थिएन कि फेरि।
ज्याकेट ल्याएको त्यही राखेको कि ज्याकेट ल्याएर जानै भएन रहेछ।
गाउँ त पहाड भयो नि, त्यो वेदर त लेकको जस्तै छ नि, हिमाल।
यहाँ राख, यहाँ राख। त्यही त,
चिसो त बिहान बेलुका त।
के हो यो?
फर्सी
ए खानु अहिले ल्याउँ न, ल्याऊ ल्याऊ अहिले लिनु हेत्तेरिका यार।
तपाईँले आइहाल्छ
ल के हो यो?
फर्सी होला
आलु हो कि हो?
फर्सी रहेछ, फर्सी रहेछ, फर्सी।
टाइममै कल गर्नुभयो भए माथि हुने नि।
ठिक छ, अब भेट भयो।
भोलि पर्सि
नेक्स्ट टाइम आउँदा मजाले बसौँला।
आउने गाउँमा भयो भने त्यही त।
अँ गाउँमा भयो भने फेरि
कि मुभी नै हो।
होइन, मुभी नै हो। अँ ए
म्याडम सम्झेको हो न, तपाईँ खानु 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 आइहाल्छ नि।
ए तपाईँ लिनु न,
अब यो खुर्सानी।
चाहिँ खाइदिउँ।
गर्नु जाने भने अनि केटाहरूले बिचमै टाइम लगायो फेरि पोखरामा 5-4 बजीतिर पुगेको थियो।
अँ तातो पानी गरेर बस्यो ठिक्क हुन्थ्यो
अँ भने मैले नि त्यही भने, अनि केटाहरूले भ्याउँदैन यताउति भन्न थाल्यो।
मजाले।
कुनै भ्लगरहरू कुनै कुनै पुगेको छ नि अरे, तर नाइट राइड पनि गर्नुपर्छ त्यसको लागि चाहिँ।
अँ पुग्छ कि अलिअलि नाइट चाहिँ चाहिन्छ।
प्रिपेयर चाहिँ हुनुपर्छ त्यो बाटो।
अँ प्रिपेयर अब, तर होइन बिहानदेखि निस्केर नरु बिचमा खाजा खाना होइन, अनि हल्का ब्रेक लिएर सुई सुई गयो भने मजाले पुग्छ क्या।
So welcome to our day 2। अर्को दिन भने हामी बिहानै लाग्यौँ नौगढेरीतर्फ।
तल कस्तो दामी देखिरह्यो।
चाहिँ घाम लागेको चाहिँ कम्बो बाल्दैछ होला यो। टक्कै 30 रुपियाँ भने।
यहाँ त्यो माथि छ नि त्यो जेउदा डाँडोबाट त्यो गाउँ नाइट अझ दामी देखिने कि।
कहाँबाट बबाल देखिने चाहिँ यो कुन ढुङ्गाको नाम के हो यो?
हजुर नौघडेरी
नौघडेरी भाल्चे।
माथि चाहिँ छ नि नौवटा घर बनायो नि अड्ने त्यो के अरे सम्म छ अरे कि।
अँ ए त्यो नौघडेरी
अँ त्यही भएर नौघडेरी।
हामी चाहिँ अहिले भाल्चेबाट बिहानै उठेर नौघडेरी जाँदैछौँ सनसेट सनराइज हेर्नलाई। अनि नौघडेरी ढुङ्गाबाट चाहिँ सनराइज मजाले देखिन्छ भनेर लगभग भाल्चेबाट आधी घन्टा राइड र आधी घन्टा हिँडेपछि हामी नौघडेरी पुग्छौँ। यो सबै बटा त्रिशुल त होला नि?
हजुर
ऊ त्यो बटा त्रिशुल होइन त?
ए अँ यता
के छ बाटो?
चलाइछ नि मोबाइल
ए ए ए ए बाजे त।
तब मेरो यार भएन चलाइछ नि मुसा।
ए माने मान्छे बस्दो रहेछ त बाजे।
ए ल म्याम ल
तपाईँ एक्लै बस्नुहुन्छ बाजे? रङ कि खेन?
किन टुबर खाला खाला टुबर छोरी दुईजना बुढा बुढी मात्रै रे।
दुईजना मात्रै? ए
हजुर मोर त्यार मोर बोर्बा बोर मेमे बोर्बा को चाहिँ मोर बोर्बा चाहिँ वे ए खान्छ म बोर्बा मेमे। ए त्यो
दुध छ तपाईँकोमा? दुध
नि बा नि
अहिले आउँदा खान्छु है।
ल ल मेमे चलाइ त क्या म गाउँ या हो।
बाटो नभेटाएर बाटो खोज्दै।
लारी गुराँसको बोट पनि रहेछ।
सो हामी चाहिँ फाइनल्ली नौघरे पुग्न लाग्यो गाइस। अनि बिहानै उठेर आएको, बाटो चाहिँ मिस भएर कता कता पुग्यो। अलिकति सनराइज हुने बेला ठ्याक्कै ढुङ्गामा पुग्ने टार्गेट थियो हाम्रो, तर त्यो चाहिँ पुरा भएन, घाम लागिसकेछ। ढुङ्गा चाहिँ यही हो, ठुलो ढुङ्गा छ। हामी चाहिँ ढुङ्गाको ठ्याक्कै मुनि छ।
पनि रहेछ अरे यहाँ त।
खोइ
उ त्यो
हो र?
कालो कालो भएको रहेछ।
हो हो कि क्या?
हेलो,
कहाँ सिधै माथि हो?
पछाडिपट्टि। ए ल,
यता? हजुर हजुर, पानी पनि लाने, पानी पनि लाने।
ल्याउनु पर्ने रहेछ।
त्यही त, ऊ त्यो कालो भनेको शिलाजितहरू।
भाल्चेबाट लगभग 1 घन्टामा पुग्न सकिने अर्को गन्तव्य थियो नौघडेरी। नौघडेरी एउटा ठुलो ढुङ्गाको चट्टान जहाँबाट नुवाकोटका थुप्रै ठाउँहरू देख्न र अवलोकन गर्न सकिन्छ भने रसुवाका केही भागहरू मजाले देख्न सकिन्छ। ढुङ्गा भए पनि ठुलो भाग ओगटेको यो ढुङ्गाको माथिल्लो भागमा 9वटा घर बनाउन मिल्ने ठाउँ भएकोले यस ठाउँलाई नौघडेरी भनिएको रहेछ।
अहिले चाहिँ हामी नौघडेरीमा आइपुग्यो है। अनि बिहानै हिँडेको हामी चाहिँ लगभग 5 बजी उठेको थियो, भाल्चेबाट 5 बजी हिँड्दा चाहिँ यहाँ आइपुग्दा चाहिँ 6:30 भएको थियो। अनि खासमा सनराइज चाहिँ भेट्न आएको, तर अलिकति बाटो अलमल भएर चाहिँ अब अलिकति सनराइज चाहिँ पाउन सकिनँ। तर यहाँ माथि आउँदा चाहिँ ठाउँ चाहिँ बवालै लाग्यो मलाई। यहाँबाट चाहिँ धेरै ठाउँहरू मजाले क्लियरली देखिन सकिँदो रहेछ। ठाउँ चाहिँ एकदमै राम्रो छ। आउन चाहिँ अलिकति बाटोहरू मिस भएर चाहिँ अलिकति टाइम लाग्यो, नत्र सनराइज बबाल देखिन्थ्यो। हाम्रो ब्रदर चाहिँ भाल्चेको हुनुहुन्छ है।
हजुर, मेरो नाम चाहिँ बराम घले हो। म यही किस्पाङ एक भाल्चेको।
मसँग माइक छ, मसँग छ, तिमीले मात्र आएको।
ए माइक अलरेडी छ। उहाँ चाहिँ विशाखो दाइ हुनुहुन्छ, ककनीदेखि आउनुभयो। अनि उहाँ क्यामेरामा कान्छामान तामाङ दाइ हुनुहुन्छ। सनराइज देखाउनको लागि लिएर आउन खोजेका थियौँ, तर हामी बाटो अल्मलिएर अलि आइपुगेनौँ। 10-15 मिनट जति ढिलो भयो। नौघडेरी ढुङ्गा हो यो ढुङ्गाको नाम चाहिँ। अनि टाढोबाट हेर्दा त पुरै ढुङ्गा जस्तै देखिन्छ, तर यहाँ आइपुगेपछि अब दाइले नै भनिदिनु भयो, के अरे ढुङ्गै होइन यो एउटा डाँडा, यहाँ घडेरी 9वटा घर बनाउन सक्ने घडेरी भएकोले नौघडेरी भनेको रे।
ढुङ्गा भन्दा नि त्यो है, त्यही त खेतहरू जस्तो यो
सुनेअनुसार अब बाउबाजेहरूले भनेअनुसार
ठाउँ चाहिँ एकदम राम्रै रहेछ भनौँ न। अहिलेसम्म चाहिँ यत्तिको डाँडा चढेको थिएन, आज चढ्यो।
मजा आयो।
धेरै हिँड्यो भने।
हिँड्यो नि हिँड्यो जङ्गलतिर बाटो नपाएर। अनि ठाउँ चाहिँ धेरै रमाइलो रहेछ, धेरै ठाउँ देख्ने रहेछ। यहाँबाट हिमाल पनि देख्ने रहेछ। अनि यहाँबाट लगभग काठमाडौँ पनि देख्न खोज्ने रहेछ भनौँ न होइन।
ल अब हामी चाहिँ अब यहाँबाट एक दुई सर्ट ड्रोन सर्ट हानेर अनि यहाँबाट फर्किन्छौँ। अझ हामी चाहिँ किस्पाङ जानै बाँकी छ, भाल्चे चाहिँ घुम्या भएर चाहिँ अब किस्पाङ चाहिँ अब यहाँबाट गएर खानासाना खाएर हामी चाहिँ किस्पाङ जान्छौँ। यस्तो अर्को एउटा ल्याएर जोड दिनुपर्ने चाहिँ है। साँच्चै त शिलाजितै बन्छ क्या अरे यहाँ त।
तिमीलाई हेर्छ शिलाजितै बन्छ क्या।
शिलाजित उतापट्टि चाहिँ कस्तो ठाउँ रहेछ यो, पसिना आउनु पर्ने छ यो ढुङ्गामा।
ऊ त्यहाँ ऊ पसिना आइरहेछ नि।
यहाँतिर
अँ
यसले यस्तो राम्रो काम गर्छ नि।
यति मात्रै गाह्रो त नि है, त्यहाँ माथिदेखि फेरि।
हजुर यति मात्रै।
नौघडेरीको केही समयको घुमाएपछि हामी फर्क्यौँ भाल्चे। बिहानै गएको हुनाले फर्किँदा गोठ र घरका मान्छेहरू भने बल्ल बिउजिँदै थिए। बाटामा फुलिरहेका फुलहरू, गोठबाट आएको धुवाले बिहानीको शुभारम्भ झल्काइरहेको थियो। बिहानै जाँदा नदेखेका गाईबस्तु, भेडा बाख्राका गोठहरू देख्दा लाग्थ्यो यो किस्पाङ भाल्चेका नदेखेको र नसुनेको पाठहरू हुन्। धुम्पाङमा मात्र नभई यहाँ थुप्रै गोठहरू राखिएका थिए। कृषकहरू आफ्नो दैनिकीमा व्यस्त थिए।
हामी अरे
कति दुध टन्नै दिन्छ?
बचाउनु।
सो हामी चाहिँ अहिले बिच बाटोमा, अनि यहाँ चाहिँ बाजे र मम बस्नु हुँदो रहेछ।
ए यता आउने
अनि हामीलाई चाहिँ यहाँ दुध दुहेर खुवाउन लग्नु भएको छ र हामी चाहिँ यहाँ दुध खाएर मात्रै फर्किन्छौँ।
त्यहीबाट आउनु न, ब्याकको साइडबाट बसेर उठेर आएको जस्तो गर्नु न।
दुध दुहुन जानु लाग्नु भयो तपाईँ?
ब्याग जाने रे
दुइटाले दिन्छ बुवा?
होइन, एउटा तपाईँलाई हो।
एउटाले मात्र दिन्छ हो? ए म आउनु मिल्ने है? हान्छ?
तर्सो छ।
ए ल त्यसो म यहीँ बस्छु।
खिच्दिनु भने आन्दार खिच्दियो भने आस्याङ हेरेपछि खिच्दियो।
त्यहाँ त हान्छ अरे भैँसीले,
ए दुध दुहुने ठाउँमा त्यस्तै आउँदैन नि त भैँसीहरूले।
हामी नजिक चाहिँ नजानु
बाँधेको पनि छैन रहेछ फेरि।
हो, ऊ खुट्टामा बाँधेको छ।
ए खुट्टामा।
पानी
त्यो बच्चाले खानुपर्ने छ बाह्र पनि गरेर
स्याल सेवा यी सेवा
कति वर्ष
कति लो
तारे लेगोर निदे टुदे ताजी।
निदे ठुदे
चुवा निदा निया दाचेन रे निया।
होइन रे 6-7 लो भनेको त्यो 12 वर्षको एकचोटि त्यो
ओ
अँ
हुन्छ नि त्यो सानो
आज लुग्लुया नका पनि
गोदरी न प्राचीन चाहिँ काँधे प्राचीन
आजका तर ताजे लेगोर प्रेत नौ निदे प्रेतम ताजे चल्लेन प्राबी तर राचुङलाची चुचुङलाची आतो वे
12 7 कति
आठोक आठोक
आतो चन पुतमे
चु सिङ्ला
सिङला
मेमे राङजे सोङस्यु बला।
थेदेन थेदेन स्याङबला थेदेन टाबला।
ओहो गजबको रहेछ यो त।
आज जुरी छाबा जम हो जिम जाबा
ए यो लामो थियो अझ। ए ए
सिङ बरबा मुमुचुमा थालमा किनी स्याल
रङनीमा तर मोर सेवा मोर मोर मोर
तर बोरियमजी ये गता सिरिम बोरियमजी मै बोर्सेनमजी चुमाम क्लारे या
मैनु फर्सी चुमान क्लारिन टिलबा
तरम जुम तरम तारसे माघा माघा फागुन दी बसे चुरी
तल तल लाग्ने।
फागुनसम्म रङनीमा मोर सुबा।
मोटुवा आज यो
ए
मिन्जा मिन्जा
ल तब आना त होतिर तब क्या ग्रोवा आज उदे तना बिनु या येन tapi या ये नि मुबिया गर्दा हो त्यो हो त्यो तब
बिस्किट चाहिँ नखाने उतै बिस्किट
बिजुरी युज
बिस्कुट आज र बा
आचे
आज बिस्किट नेजे थुङ्ला एकदम कस्तो गुलो यार, दुध त डेन्जर गुलो रहेछ।
यो त्यो मिसावट छैन नि त, पानी नै हालेन हामीले।
मोर मारा अरे वा मोर मारा अरे वे
आमा झन्डै
मर्यो चेक चेक मुसिला धेरै
ए मुरे मुबा फेटा टाल वे
झन् डेन्जर गुलियो यार दुध त यार।
ओदे मानाङ दे बर्ताम ये दम्बी
मुबो ताङ
मुबा हुजुरा
लानुहुन्छ र
त्यही त, यो त प्योर हो, अहिले थाहा पाउँदा यार।
ताक ताक
तपाईँहरू नखाने हो
अह तर निम्ता उदय मायाना त जो
मै पनि खानु।
रङनीमान सोलो।
तर निमा सांगडो यो जिन चप्पा ने जिन चप्पा
दुध चाहिँ एकदमै गुलियो छ है, अनि प्योर भएर पनि होला। होइन खाना त हामी तलै उसको घरमा खाने र ऊ आलेला तिम्रै सेवा सेवा चाहिँ आलेला तिम्रै
ए सेवा निरिमा किया ही कि
या कि खेन मुला परिवार कि ला
ओ अदले यो आम येबे क्रेनला थेने थेमा आधे बरे मोर येबे चाङबलाङा निमा आधे चुमाला बुसिङ बुसिङ आना मालराङ बुसिङ
वे ए चेली भेटे है। ल हस्, धन्यवाद सबैलाई।
ओल्या।
त्यहाँ हेर्नु सुती सुती दिइरहेछ।
भाइले सुती सुती दिइरहेछ। यो भाइ चाहिँ मासु काट्ने एक्सपर्ट रहेछ। मासु पोल्दैछ केटाहरूले फेरि।
Welcome to Bhalche, फेरि पनि आउँदै गर्ने अब तपाईँले पनि
हिजै गर्नुपर्ने यार यो यार ढिला
त्यही त म राति भयो नि त, अनि हामी तपाईँ यता जाउँ भन्दा तपाईँहरू अब सुत्ने जाने भन्नुभयो।
ए होइन,
म चाहिँ welcome to Bhalche, फेरि नआउनु।
फेरि आउँछ हामी मजाले।
मजाले टाइम मिलाएर।
जाउँ हामी चाहिँ अब चाहिँ हस् केही छैन, ठिक छ।
ल thank you brother, thank you. ल
त खानाहरू थाहा खानु छैन क्यारी भाइ
हाम्रो चाहिँ हाम्रो बराम्बोले welcome गर्नु भएको छ खाजासहित।
ए थाहा भयो ल यता ल ल।
नजाने नजाने
हजुर
नजाने ऊ नजाने।
ए ऊ भन्नुभयो, ऊ अहिले आउँछ अरे।
ए अहिले चाहिँ हामी किस्पाङ पोखरी अनि भाल्चे दुम्बाङ घुम्दै अनि हामी चाहिँ फाइनल्ली किस्पाङमा आइपुगेका छौँ। अनि यो चाहिँ किस्पाङ पोखरी भइहाल्यो। सो किस्पाङ पोखरी दामी छ। आजको हाम्रो अब फाइनल डेस्टिनेसन चाहिँ किस्पाङ नै हुनेछ। अनि अब यहाँबाट अलिकति ड्रोन सटहरू लिएर चाहिँ हामी घर फर्किन्छौँ र हाम्रो भ्लग चाहिँ यहीँ हुन्छ। हाम्रो फाइनल डेस्टिनेसन आजको किस्पाङ। त्यसपछि यहाँबाट चाहिँ हामी घर फर्किन्छौँ गाइस। सो अब यहाँबाट ड्रोनको अलिकति सट लिएर हामी चाहिँ फर्किन्छौँ।
भाल्चे, दुम्पाङ र नौगढेरीपछि हाम्रो अन्तिम गन्तव्य थियो किस्पाङ। सधैँ देखिरहने र सुनिरहने किस्पाङ साँच्चीकै सुन्दर थियो।
हामीलाई भने एक्सप्लोर गर्न पाएकोमा खुसी थियौँ। किस्पाङ एउटा गाउँ भए पनि किस्पाङ भनेर चिनिने र किस्पाङको चिनारी बनेको थियो किस्पाङ पोखरी। त्यहाँ पोखरी मात्र नभएर सँगै जोडिएका गुम्बा र गौतम बुद्धको मूर्तिले छुट्टै सुन्दरता थपिएको छ। अहिले किस्पाङ लोकल टुरिज्ममा एकदमै फड्को मारिरहेको छ। आफ्नो गाउँठाउँमा भएको कुरालाई सही सदुपयोग र सम्वर्धन गर्न सके आन्तरिक पर्यटन भित्राउन सकिन्छ भन्ने किस्पाङ पोखरी उदाहरण बनिरहेको छ।